दानिएल ५ अध्याय। भित्ताको लेखोट। बेलशस्सर राजाले आफ्नो 1000 जना भारद्वारहरूलाई एक ठूलो भोज दिए र उनीहरूसित उनले दाखमद्य पिए। दाखमद्य पिउँदै गर्दा बेलशस्सर राजाले आफू, आफ्ना भारद्वारहरू, आफ्ना श्रीमतीहरू र रखौटीहरूले दाखमद्य पिउनलाई उनका पिता नबूकदनेसरले यरूशलेमको मन्दिरबाट ल्याएका सुन र चाँदीका भाँडाकुँडाहरू त्यहाँ ल्याउने हुकुम गरे। यसकारण उनीहरूले सुनका भाँडाहरू ल्याए, जुन चाहिँ यरूशलेममा भएको परमेश्वरको मन्दिरबाट ल्याइएका थिए। र राजा र उनका भारदारहरू, उनका श्रीमतीहरू र रखौटीहरूले तीबाट पिए। जसै उनीहरूले दाखमद्य पिए, उनीहरूले सुन र चाँदीका, काँसो, फलाम र काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गरे। अचानक राजदरबारमा भएको पानसको नजिक एक मानव हातका औँलाहरू देखा परे र लिपिएको भित्तामा लेख्न लागे। त्यो लेख्दै गरेको हात राजाले हेरे। उनको अनुहार पहेँलो भयो र उनी यति डराए कि उनका घुँडाहरू कामेर ठोक्किन थाले र गोडाहरू लल्याकलुक्क भए। राजाले मन्त्रतन्त्र गर्नेहरू, ज्योतिषीहरू र जोखाना हेर्नेहरूलाई बोलाउन लगाए र बेबिलोनका यी ज्ञानी पुरुषहरूलाई भने, जसले यो लेख पढ्छ र यसको अर्थ मलाई बताइदिन्छ त्यसलाई बैजनी पोसाक पहिराइनेछ र त्यसको गलामा सुनको सिक्री लगाइनेछ र त्यसलाई राज्यको तेस्रो उच्च शासक बनाइनेछ। तब राजाका सबै ज्ञानी पुरुषहरू आए, तर उनीहरूले यो लेख पढ्न वा त्यसको अर्थ राजालाई बताउन सकेनन्। यसकारण राजा बेलशस्सर अझ भयभीत भए र उनको अनुहार अझ पहेँलो हुँदै गयो। उनका भारदारहरू अलमल्ल परे। राजा र उनका भारदारहरूका स्वर सुनेर रानी भोजको कोठामा आइन् र तिनले भनिन्, महाराजा अमर रहून्, नआत्तिनुहोस्, यस्तो पहेँलो अनुहार नबनाउनुहोस्। तपाईँको राज्यमा एकजना मानिस छन् जोसँग पवित्र देवताहरूको आत्मा छ। तपाईँका पिताको पालोमा उनमा देवताको जस्तै अन्तर्दृष्टि, ज्ञान र बुद्धि पाइएको थियो। तपाईँका पिता राजा नबूकदनेसरले उनलाई जादुगरहरू, मन्त्रतन्त्र गर्नेहरू, ज्योतिषीहरू र जोखाना हेर्नेका प्रमुख नियुक्त गर्नुभएको थियो। यी दानिएल नाउँ गरेका मानिस, जसलाई राजाले बेलशस्सर भन्नुहुन्थ्यो, तीव्र मन र ज्ञान र समझ भएको भेट्टाइए र साथै उनले सपनाको अर्थ बताउन, अड्कोहरू फुकाउन र कठिन समस्याहरू हल गर्न पनि सक्थे। दानिएललाई बोलाउनुहोस् र उनले तपाईँलाई यस लेखको अर्थ बताउनेछन्। यसकारण दानिएललाई राजाको सामुन्ने उपस्थित गराइयो अनि राजाले तिनलाई भने, के तिमी दानिएल देश निकाला गरिएका मध्ये एक हौ, जसलाई राजा मेरा पिताले यहूदाबाट ल्याउनु भएको थियो? मैले सुने तिमीमा देवताहरूको आत्मा छ र तिमी अन्तर्दृष्टि, ज्ञान र विछट्ट बुद्धि भएका मानिस छौ अरे। ज्ञानी पुरुषहरू र मन्त्रतन्त्र गर्नेहरू यो लेख पढ्न र मलाई यसको अर्थ बताउन मेरो सामु ल्याइए, तर उनीहरूले यो बताउन सकेनन्। अब मैले सुनेको छु कि तिमी अर्थ खोल्न र कठिन समस्याहरू समाधान गर्न सक्छौ। यदि तिमीले यो लेख पढ्न र यसको अर्थ बताउन सक्छौ भने तिमीलाई बैजनी पोसाक पहिराइनेछ र गलामा सुनको सिक्री लगाइनेछ र राज्यमा तिम्रो स्थान तेस्रो हुनेछ। तब दानिएलले राजालाई उत्तर दिए, हजुरका उपहारहरू हजुर आफै राख्नुहोस् र हजुरका इनामहरू अरू कसैलाई दिनुहोस्। तापनि महाराजाको लागि यो लेखोट पढिदिनेछु र यसको अर्थ बताइदिनेछु। हे महाराजा, सर्वोच्च परमेश्वरले हजुरका पिता नबूकदनेसरलाई स्वाधीन राज्य र महानता र महिमा र गौरव दिनुभयो। उहाँले उनलाई उच्च स्थान दिनुभएकोले र प्रत्येक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उनको डर र भय मान्थे। राजाले जसको प्राण लिन चाहन्थे लिन्थे, जसलाई बाँकी राख्न चाहन्थे राख्थे, जसलाई पदोन्नति गर्न चाहन्थे पदोन्नति गर्थे र जसलाई होच्याउन चाहन्थे होच्याउँथे। तर जब उनको हृदय घमण्डले हठी र कठोर भयो, उनलाई राजगद्दीबाट हटाइयो र उनको महिमा उनीबाट खोसियो। उनलाई मानिसहरूबाट हटाइएर एउटा पशुको मन दियो। उनी वनका गधाहरूसँग बस्थे र गाईबस्तुले जस्तै घाँस खान्थे र उनको शरीर आकाशको शीतले भिज्थ्यो। जबसम्म उनले मानिलिएनन् कि मानिसका राज्यहरूमाथि सर्वोच्च परमेश्वरकै अधिकार छ र उहाँले इच्छा गर्नुभएकालाई त्यो दिनुहुन्छ। तर उनका छोरा हजुर बेलशजरले यी सबै कुरा जान्दा जान्दै पनि आफूलाई नम्र बनाउनु भएन, बरु स्वर्गका परमप्रभुको विरुद्धमा आफूलाई खडा गर्नुभएको छ। हजुरले उहाँको मन्दिरबाट भाँडाहरू हजुर कहाँ ल्याउन लगाउनुभयो र हजुर र हजुरका भारदारहरू, हजुरका श्रीमतीहरू र रखौटीहरूले तीबाट दाखमद्य पिउनुभयो। हजुरले चाँदी र सुनका, काँसाका, फलामका, काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गर्नुभयो, जो न देख्छन्, न सुन्छन्, न बुझ्छन्। तर हजुरले यी परमेश्वरको आदर गर्नु भएन, जसको हातमा हजुरको जीवन र हजुरका मार्गहरू छन्। यसै कारण उहाँले यो लेखोट लेख्ने हात पठाउनुभयो। लेखिएको लेखोट यस्तो छ, मेने मेने टेकेल पर्सिन। यी शब्दहरूको अर्थ यही हो। मेने, परमेश्वरले हजुरका राज्यका दिन गन्ती गर्नुभएको छ र त्यसको अन्त गर्नुभएको छ। टेकेल, हजुर तराजुमा जोखिनु भएको छ र हल्का भेटाइनु भएको छ। पेरेस, हजुरको राज्य विभाजन भई मादी र फारिसीहरूलाई दिएको छ। त्यसपछि बेलशजरको हुकुममा दानिएललाई बैजनी वस्त्र पहिराइयो, तिनको गलामा सुनको सिक्री लगाइयो र तिनलाई राज्यको तेस्रो सर्वोच्च शासक भनी घोषणा गरियो। त्यही रात बेबिलोनीहरूका राजा बेलशजर मारिए अनि मादी राजा दाराले 62 वर्षको उमेरमा त्यो राज्य लिए।